स्वागत छ तपाईँहरूलाई। अस्ति हामी चाहिँ आज तपाईँको यो छठको पावन अवसर मनाएर हामी आज चाहिँ यहाँ चतरासम्मको यात्रामा हिँडेका छौँ। खासमा हामी हिँडेको चाहिँ गाईघाट हो, हाम्रो दिदीलाई पुऱ्याउनको निम्ति र हामी अहिले चाहिँ चतरामा छौँ र हामी अहिले फोटो सेसन, हाम्रो चाहिँ अहिले फोटो सेसन कार्यक्रम भइरहेको छ। इन्भाइरोमेन्ट निकै नै प्लेजेन्ट छ होइन, हरियाली वातावरण।
अब आज गाईघाटमा बस्छौँ होला, अनि त्यसपछि भोलि सबेरै बिहान चाहिँ हाम्रो साउनेसम्म पुगे पछाडि चाहिँ अब त्यहाँ म मन्दिर चाहिँ त्यहाँको अवलोकन गर्नेछौँ होइन।
त्यो एउटा मन्दिर छ भने नि,
त्यसका साथसाथै बिचमा जे जे पनि आउनेछन् होइन, त्यस्तो घुम्न लायक गन्तव्य स्थानहरू त्यसलाई हामी एक्सप्लोर गर्नेछौँ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ परबाट आउँदैछ यो डुङ्गा होइन, मोटरको सहायताले चल्छ यो चाहिँ। यहाँदेखि भोजपुरसम्मको यात्रा चाहिँ तय गर्न सकिन्छ।
होइन र? अरू फिल्महरूमा चाहिँ तपाईँको आमाले गरेको सङ्घर्ष देखाउँछ।
अहिले चाहिँ गाईघाट बजार घुमिँदैछ होइन। भर्खरै गाईघाटको मेन बजारबाट चाहिँ अलिकति दक्षिण लागेर हामी यहाँ घाट गइरहेका छौँ होइन, आज छठको दिन।
मेरो पनि फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम हो गएको थियो, तर यसरी जुन फ्रिली रूपमा चाहिँ हामी घुमेका थिएनौँ पहिले पनि। आउँदा आउँदा विगत 4 वर्ष अगाडि पनि हामी आएको थियौँ, तर यसरी घुम्न चाहिँ मौका चाहिँ पाएको थिएनौँ। हामी माथितिर डाँडातिर गयौँ, तर यो जुन अर्बन प्लेसतिर चाहिँ हामी खासै घुमेको थिएनौँ होइन।
र भोलि पनि हामी अहिले त रातिको समय छ, रात परिहाल्यो।
रात परिहाल्यो होइन, समयले अलिक
अब भोलि सबेरै हाम्रो चाहिँ अलिकति एक्सप्लोर गाईघाटलाई पनि एक्सप्लोर गर्ने र उत्तर पहाडी भेगहरू चाहिँ होइन घुम्ने पनि एउटा लक्ष्य राखेको छ भोलिको चाहिँ होइन।
जस्तै तराईमा जन्मेको मान्छेहरूलाई चाहिँ डाँडाकाँडै प्यारो लाग्दो रहेछ कि, जस्तै झिलिमिली बत्ती भन्दा नि जस्तै अपोजिट ऊ हुँदो रहेछ कि, अपोजिट के भन्छ त्यसलाई हबी हुँदो रहेछ कि। जस्तै पाहाडतिर जन्मेको मान्छेहरूलाई जस्तै तराई राम्रो लाग्ने, सिटी एरिया राम्रो लाग्ने, झिलिमिली बत्ती गाडीहरू राम्रो लाग्ने।
हबी हो, तराई राम्रो लाग्ने।
अब हामीलाई चाहिँ अब एउटा एज अ के भन्छ तराई ग्रोथ, तराई बर्न हुँदाखेरि चाहिँ हामीलाई कस्तो लाग्दो रहेछ भने हामीलाई चाहिँ त्यो डाँडाका हरियाली वातावरण त्यस्तै नै बेटर लाग्दो रहेछ कि। यो एज युजुअल जस्तो लाग्छ यो झिलिमिली देखेकै त हो नि, जानेकै त हो नि।
भर्खरै यहाँ चाहिँ घाटभित्र छिरेका छौँ होइन। अब यहाँ अगाडि देख्न सकिन्छ एकदमै भिडभाड छ।
The next day.
Good morning, next day होइन। अब आजको यात्रा भनेको चाहिँ रौता पोखरीको मन्दिरसम्म हुनेछ। साउने हुँदै जानुपर्नेछ होइन। हिजो रातभरि अब गाईघाट बजारलाई घुमियो, छठ पर्व मजाले मनाइयो। अब आजको यात्रा दिनभरिको हामी जर्नीमै भेट्नेछौँ है त।
1 hour later.
अब अहिले चाहिँ हामी साउने लगभग हामी आइपुगेको छौँ। बजार चाहिँ आइपुगेको छैनौँ होला, र हामी साउनेको माथिल्लोतिर छौँ। र हामी आज चाहिँ हाम्रो फ्यामिली ट्रिप भइरहेको छ, हामी सबैजना सपरिवार।
अहिले चाहिँ यहाँ साउने भन्ने ठाउँ आइएको छ। त्यो अलिक लामै जङ्गलहरू होइन, उकालो बाटो काटेर चाहिँ लगभग यो मध्यम मार्ग मान्न सकिन्छ, यसलाई बिच पोइन्ट मान्न सकिन्छ यो साउने बजारलाई चाहिँ। यहाँदेखि चाहिँ हाम्रो धापलाङ, दिक्तेल र गाईघाट जाने बाटोहरूको एउटा यो सङ्गम स्थल हो भनेर बुझ्न सकिन्छ यो साउने बजार चाहिँ।
अब कुन त बोक्छौ?
त्यता चाहिँ उता हो होइन, यहाँ पो अघि हामी उता गएको।
हामी लगभग कहाँ आइपुग्यौँ अरे?
रानीबास, यहाँ चाहिँ रानीबास चोक छ। सिधै माथि गयो भने चाहिँ रौता पोखरी पुगिन्छ होइन। यता तल्लो बाटो गयो भने चाहिँ फेरि खोटाङ पुगिने रहेछ।
अहिले चाहिँ ठ्याक्कै यहाँ रमिते डाँडा भन्ने ठाउँमा आइपुगेको छ। रौता जाने बाटोको एउटा लगभग 25 मिनट जति बाँकी हुँदा चाहिँ यो ठाउँ आउने रहेछ होइन। भनौँ न एकदम उच्च पहाडी स्थानमा अवस्थित यो रमिते डाँडाबाट चाहिँ भ्यूहरू होइन एकदम राम्रो देखिने रहेछ र एकदम चिसो ठाउँ। अब यहाँ चाहिँ एकछिन नास्ता सास्ता खाएर अलिकति इनर्जी बटुलेर अनि चाहिँ त्यसपछि अगाडि गन्तव्यतिर हामी लम्किने सोचाइमा छौँ। सबैजना पसिरहेका छन् यता पसलतिर। रमिते भ्यू रिसोर्ट रहेछ यहाँ चाहिँ। कति राम्रो भ्यू आउने है यहाँ। सुभाष, ठिक छ नि ठाउँ?
एकदम राम्रो इन्भाइरोमेन्ट जग्गा, रिफ्रेसिङ इन्भाइरोमेन्ट भइरहेछ।
कुल भइरहेछ, आनन्ददायक भइरहेछ, एकदम फ्रेस।
राई काइलाले बनाएको घर हो यो राई माइलाले।
यो एकदम चिसोपनाले आनन्द आइरहेछ।
यो आकाश त कसले बनायो?
भातले पुगेन भने थुक्पा दिनु भन्न।
ल्याउनु ल्याउनु, थुक्पा ल्याउनु, भात ल्याउनु, सबै हामी खाइन्छ घोडा गुडु।
सुभाषले खाएर मलाई स्वाद लाग्यो। साँच्चै खाए अनुसार ज्यान पनि छ।
A few moments later.
Finally अहिले चाहिँ रौता मन्दिर आइपुगेको छ होइन। यो कस्तो पाटन जस्तै ठाउँ रहेछ, वरिपरि ग्रेजिङ ल्यान्ड जस्तो टाइपको है। यहाँ चाहिँ हेलिकप्टरको ल्यान्डिङ गर्ने ठाउँ पनि बनाइदिएको रहेछ। यो टप हिल भएकोले गर्दा पनि यहाँनिर उपयुक्त ठाउँ देखियो यहाँ होइन। आउनु चाहिँ धेरै नै कष्टकर, बाटो चाहिँ एकदमै कष्टकर। लगभग भनौँ न 25 किलोमिटर जति चाहिँ पुरै अफ रोड के, पुरै ग्राभल बाटो, कच्ची बाटो है, उकालो, एकदमै गाह्रो पऱ्यो आउन चाहिँ। तर आइसके पछाडि यहाँको ठाउँ चाहिँ रिग्रेट गर्न नसकिने खालको ठाउँ छ क्या। अब म जाने भने चाहिँ मन्दिरको दर्शन गर्नु त्यहाँ अगाडिदेखि सिँढी चढ्दै जानुपर्ने रहेछ। अब यहाँदेखि चाहिँ सिधा ठाडो उकालो छ। हामी सबैजना जम्मा भइसकेका छौँ यहाँनिर। अहिले चाहिँ ठाडो सिँढी चढ्ने क्रममा छौँ हामी चाहिँ। देख्न सकिन्छ। आजको चाहिँ एउटा धेरै समयको लागि जुन सम्झना हुने खालको यात्रा भएको छ होइन। होइन नि? ठिक छ नि?
फर्किने अवस्था पनि आइसक्यो नि, फर्किने अवस्था आइसक्यो।
अवस्थाहरू सिर्जना भएको थियो होइन। त्यही पनि हामीले गतिशील पाइलाहरूलाई नरोकिकन अगाडि बढ्ने जमर्को गऱ्यौँ।
केही ल्याइएन त हौ, केही ल्याइएन। हामी आफै आउन गाह्रो पऱ्यो, माता क्षमा गर है, खाली हात। आऊ आऊ।
5 किलोमिटर जति हिँड्यो होला। मान्छेलाई सोध्छु जति टाढा जति हिँड्छु कति सोध्छु फेरि आधी घन्टै मात्रै लाग्छ मात्रै भन्छ नि त।
मैले के खानु
बनाएको होइन, आफै भएको होइन।
रगतै रगत लाग्दो रहेछ।
बलि दिने चलन रहेछ यहाँ।
बलि हो त, परेवा अनि यो बाघ पाखी भेटी बोकेन भेटी, त्यसको एउटा यसको लागि एउटा।
वरिपरि देख्न सकिन्छ त्यहाँनिर मन्दिर होइन, अनि त्यसकै छेउमा पोखरी, जुन चाहिँ मन्दिर र पोखरीको सङ्गम मिलेर यो रौता पोखरीको मन्दिर भनेर चाहिँ नाम कहलिएको रहेछ यो ठाउँमा होइन। म त्यहाँ तल त्यहाँ स्क्रिनमा लेख्नेछु कतिको हाइट छ यो भनेर होइन, ठ्याक्कै यहाँ कति हाइटमा अवस्थित छ त्यो चाहिँ ठ्याक्कै थाहा पाएँ। यहाँको एउटा छुट्टै महत्त्व चाहिँ के छ अरे भनेर भन्दाखेरि चाहिँ यो पोखरीमा चाहिँ यो जुन सतहको पानी देख्न सकिन्छ, यो सतहको पानी चाहिँ लगभग यो स्टेबल अरे क्या, योभन्दा न बढी हुन्छ न घट्छ अरे क्या, एकदमै स्टेबल पानी होइन। अब यो अब त्यो एउटा दैव शक्तिले गर्दा पनि हो कि भन्ने एउटा विश्वास छ जनमानसमा चाहिँ होइन। यो जति देखिन्छ पानी त्यो चाहिँ घट्दैन अरे प्रायः चाहिँ। वातावरण पनि एकदमै सुन्दर शान्त, बसेर मेडिटेसन गर्ने टाइपकै छ यो पनि ठाउँ है। एकछिन यो प्रकृतिसँगको आनन्दमा झुमेर त्यस पछाडि भर्खर पूजा पनि गरियो। त्यसपछि अनि हामी आफ्नो गन्तव्यतर्फ अब गाईघाटतिर भनौँ न, गाईघाटतिर जानेछौँ।
एउटा होइन जहाँ पनि एउटा धाम, एउटा कुनै पूज्यस्थल जानलाई कठिन बाटो नै हुन्छ नि लगभग सबैमा। जस्तै पाथिभरा मन्दिर पनि हेरौँ, बाटो कठिन छ, तर त्यहाँ पुगिसकेपछि जो एउटा हुन्छ नि मनोकामना पुरा हुने, एउटा हुन्छ नि सबैको मनोइच्छा पुरा हुने जस्तो त्यस्तो होस् होइन। हामी अब केही इच्छाहरू हामीले पनि राखेका छौँ होइन, फेरि पुरा भयो भने इच्छाहरू पुरा भने फेरि हामी दर्शन गर्न आउँछौँ होइन।
केही छिनको दर्शन होइन, अनि त्यस पछाडि फोटो खिचाइ, यसो रमाइलो गफसप होइन, यहाँनिर एउटा क्वालिटी टाइम स्पेन्ड गरेर चाहिँ आजको हाम्रो यो यहाँसम्मको एउटा तीर्थयात्रा भनौँ या भ्रमण भनौँ होइन, त्यसलाई चाहिँ अब अन्त्य गरेर अब घरतिर लाग्ने क्रममा छौँ है। अब आजको यात्रा यहीँसम्मको थियो। अब नेक्स्ट भ्लगहरूमा पनि यस्तै रोचक ठाउँहरूलाई समेट्ने कोसिस गर्नेछु होइन। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि भेट्नेछौँ है त।
हामी सबै दर्शन गरी रोका माईको आएको छौँ। हेरी रक्षा गरौँ माताले सबैको।